क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म अमन मल्ल, म बुटोलबाट। आज धेरै वर्ष अगाडि मलाई काकाले उहाँसँग घटेको घटना सुनाउनु भएको थियो। त्यही घटना आज मैले लेखेर पठाएको छु। यो घटना पनि सुनाइदिनुहोला। त्यति बेला म सानै थिएँ जब काकाले यो घटना सुनाउनु भएको थियो। अहिले त काका यहाँ हुनुहुन्न। काका बित्नु भएको पनि धेरै वर्ष भइसकेको छ। अहिले पनि काकाले सुनाउनु भएको त्यो घटना सम्झिँदा मलाई आफैलाई डर लाग्ने गर्दछ। हुन त मसँग त्यस्तो डरलाग्दो घटना कहिले पनि घटेको छैन, तैपनि काकासँग घटेको त्यो घटनामा म भएको भए के हुन्थ्यो होला भन्दै सम्झिँदा पनि डर लाग्छ। बाबाले बिहे गर्नुभएको यस्तै 3 वर्षपछि नै काकाले पनि बिहे गर्नुभएको थियो। दुवैजनाको सानैमा बिहे भएको थियो। त्यति बेला काका यस्तै 19 वर्षको हुनुहुन्थ्यो। यो घटना चाहिँ यस्तै बिहे भएको 1 वर्ष पछाडि घटेको घटना हो। खासमा के भएको थियो भन्दा त्यति बेला दशैंको समय थियो। त्यति बेला काका अनि काकी काकीको माइतमा जानुभएछ दशैं मनाउनको लागि। दशैं मनाउने क्रममा काकी चाहिँ त्यहीँ बस्नुभएछ अनि काका चाहिँ त्यहाँबाट घर फर्कनु भएछ। घर फर्कने क्रममा साँझ पर्न थालिसकेको थियो। काकीको माइतबाट काकाको घरसम्म पुग्न यस्तै आधी घन्टाको बाटो थियो। सधैँ जाँदै गरेको बाटो भएकोले गर्दा काकालाई केही पनि लागेनछ। आफ्नै गाउँ भएकोले गर्दा त्यस्तो डर भने केही पनि लागेनछ। त्यसैले गर्दा काका त्यहाँबाट एक्लै हिँड्नु भएछ। हिँड्ने क्रममा त्यहाँबाट बाटोमा जाँदै गर्दा काकाले कोही पनि देख्नु भएनछ, किन भन्दा त्यति बेला साँझ पर्न थालिसकेको थियो। हुन त काकालाई काकीको घरबाट आज यतै बस्नु, साँझ पर्न थालिसकेको छ, भोलि जाँदा हुँदैन भन्दा काकाले होइन, आज घर नै जान्छु, भोलि बिहानै काम सकाउनु पर्छ भन्दै काका त्यहाँबाट हिँड्नु भएछ। बाटोमा एक्लै आफ्नै तालमा जाँदै गर्दा साँझ झन्झन छिपिसकेकोले गर्दा काका छिटो छिटो आफ्नो पाइला चाल्दै अगाडि बढ्नु भएछ। अब जाँदा जाँदै आधी बाटो पुगिसकेपछि अलि मान्छेको बस्ती कम भएको ठाउँमा पुग्नु भएछ। त्यो ठाउँमा पुगिसकेपछि एउटा यस्तो ठाउँ आउँछ जहाँ बाँसघारी छ। त्यही ठाउँमा कोही केटी मान्छे उभिरहेको देख्नुभएछ। त्यो केटी मान्छेलाई उभिरहेको देखिसकेपछि काकालाई खासै केही पनि लागेनछ। काकाले सोच्नुभएछ कि यही बस्तीको कोही मान्छे होला, केही काम परेको होला वा कसैलाई कुर्दै बसेको होला भन्दै सोच्दै आफ्नो बाटो लाग्नुभएछ। जब काका त्यो केटीको केही नजिक पुगिसकेपछि त्यो केटीले आफैले हात हलाउँदै पख्नु भन्दै काकाको नजिक आएछ। काका पनि त्यही ठाउँमा ठिङ्ग उभिँदै त्यो केटीलाई हेर्न थाल्नुभएछ। त्यो केटीलाई काकाले चिन्नु भएन। योभन्दा अगाडि कहीँ कतै नदेखेको हुनाले काकाले सोच्नुभएछ कि यही बस्तीको केटी होला भन्दै उहाँले सोच्नुभएछ। जब त्यो केटी काकाको नजिक आयो, त्यो केटीले केही बोलेछ, सुन्नुहोस् न, तपाईँ कहाँबाट आउनुभएको, कहाँसम्म जानुपर्ने होला? अचानक त्यो केटीले आफ्नो अगाडि आई कहाँसम्म जानुपर्ने होला भन्दै सोधेकोदेखि काका अलि अकमकिनु भएछ। अनि काकाले भन्नुभएछ, म त पल्लो गाउँबाट आएको, आफ्नो घर जाँदै हो। मैले तपाईँलाई चिनिनँ नि, तपाईँ यहीँ बस्नुहुन्छ, कहाँबाट आउनुभएको? काकाले यसरी सोधिसकेपछि त्यो केटीले भन्न थाल्यो कि म पनि घर जान लागेको, राति हुन लाग्यो, त्यसैले गर्दा एक्लो भएँ, कोही मान्छे भेट्छ कि सँगै जान्छु भन्दै म कुर्दै बसेको, टाढाबाट तपाईँलाई देखेँ, त्यसैले गर्दा तपाईँलाई मैले बोलाएको हो। त्यो केटीले म यो ठाउँमा बस्छु भनिसकेपछि काकाले भन्नुभएछ कि ए त्यो ठाउँ त म बस्ने ठाउँबाट यस्तै 10 मिनटमा पुग्छ। अब यहाँबाट केही समय हिँडिसकेपछि हामी त्यो ठाउँमा पुगिहाल्छौँ। म पनि त्यही बाटो हुँदै घर जाने हो, ठिकै छ, सँगै जाउँ न त भन्दै काका अनि त्यो केटी सँगै हिँड्नुभएछ। बाटोमा जाँदै गर्दा सामान्य गफ गर्दै जानुभएछ। बाटोमा जाँदै गर्दा काकाले त्यो केटीको नाम सोद्धा त्यो केटीले आफ्नो नाम सीता भनेको काकाले भन्नुभएको थियो। आफू पहिलादेखि नै त्यही ठाउँमा जन्मेको अनि त्यही ठाउँमा बसेको त्यो केटीले भनेछ। जब त्यो केटीले काकालाई बोल्न थालेछ त्यही बेलादेखि काका एकोहोरो भएको महसुस गर्नुभएछ। काकालाई कोही कसैको पनि याद नआएको अनि त्यही केटीको आवाज बाहेक केही पनि नसुनेको काकाले महसुस गर्नुभएको त्यति बेला मलाई भन्नुभएको थियो। त्यो केटीसँग बोल्दै जाने क्रममा काकाको एकचोटि पनि भुइँमा हेर्ने त्यो ध्यानै गएनछ। त्यसैले गर्दा काका सिधा हेर्दै त्यो केटीसँग बोल्दै जाँदै हुनुहुन्थ्यो। जब त्यो ठाउँमा पुग्नुभयो, त्यो ठाउँमा पुगिसकेपछि त्यो केटी ल म यहाँबाट जान्छु है भन्दै काकाले पनि हुन्छ राम्रोसँग जानु है भन्दै बिदा गर्दै आफ्नो बाटो लाग्नुभएछ। बाटोमा केही समय हिँडिसकेपछि काका पनि आफ्नो ठाउँमा पुग्नुभयो। ठाउँमा पुगिसकेपछि काका सुत्नै सक्नु भएनछ। खोइ किन किन मन एकदमै बेचैन हुन थालेछ। जब कोही केटीसँग प्रेम सम्बन्धमा बसिन्छ त्यति बेला केटीको जहिले पनि याद आउने, खान मन नलाग्ने, सुत्न नसक्ने त्यस्तो हुन्छ। हो, काकालाई पनि त्यस्तै भएछ। घर पुगिसकेपछि अलिकति खाना खान्छु त्यसपछि सुत्छु भन्दै खाना खान खोज्दा घाँटीबाट तल नझरेको जस्तो भएछ। एक दुई गाँस खाइसकेपछि भात पनि फालिदिनु भएछ अनि सुत्न खोज्दा पनि सुत्नै सक्नु भएनछ। आँखा चिम्म गर्दा पनि त्यही केटीको याद आउने, कहिले त्यो केटीलाई भेटौँ जस्तो भएछ। बिहे भइसकेपछि केही वर्षपछि बाबा अनि काका छुट्नु भएको थियो। बाबाको बाबा अनि आमा चाहिँ हाम्रो बाबाको घरमा बस्नुहुन्थ्यो। त्यसैले गर्दा काका त्यो घरमा एक्लै हुनुहुन्थ्यो। काकाले आफूले आफूलाई सम्हाल्नै सक्नु भएनछ। घरमा त्यति बेला कोही थिएन। आफूलाई के हुँदैछ, के भएको छ त्यो भन्नलाई पनि कोही मान्छे नभएकोले गर्दा काका एकदमै छटपटाउन थाल्नुभएछ। ओछ्यानमा यताउति पल्टिँदा पल्टिँदै काकालाई झनै अप्ठ्यारो हुन थालेछ। काका छटपटाउँदै कोल्टे फेर्दै गर्दा अचानक काकाले बाहिरबाट कोही कसैले बोलाएको जस्तो आवाज सुन्नुभएछ। त्यो आवाजले काकाकै नाम लिँदै बोलाउँदै थियो, सुवर्णजी, ए सुवर्णजी। बाहिरबाट कोही केटी मान्छेको आवाजले आफ्नो नाम सुवर्ण भन्दै बोलाएको सुनिसकेपछि काकाले मजाले सुन्दा थाहा पाउनु भएछ कि त्यो त त्यही केटीको आवाज थियो। त्यो केटीसँग बाटोमा एकछिन के बोल्नु भएको थियो, काका त त्यो केटीमा पागल नै हुनुभएछ। त्यो केटीको आवाज पनि एकैचोटि चिन्नुभएछ। त्यो केटीको आवाज हो भनेर थाहा भइसकेपछि उहाँले आफ्नो घरको ढोका खोल्दै बाहिर हेर्न जाँदा त काकाले आफ्नो घरको आँगनमा त्यही केटीलाई उभिरहेको देख्नुभएछ। त्यो केटीले आफ्नो मुखमा मिठो मुस्कान बनाउँदै काकालाई हेर्दै थियो। अचानक काकाले त्यो केटीलाई देखिसकेपछि उहाँलाई यस्तो भएछ कि धेरै समयपछि तिर्खा लाग्दा पानी खाँदा जस्तो महसुस हुन्छ। हो, उहाँलाई पनि त्यस्तै भएछ। एकदमै खुसी लागेछ। त्यति बेला बस्तीको मान्छे सबैजना सुतिसकेको थियो, सुनसान भइसकेको थियो। तैपनि काकालाई डर लागेछ, बस्तीको कोही मान्छेले देख्ने हो कि, किन भन्दा काकाको त बिहे भइसकेको छ। कोही केटी मान्छे राति त्यसरी आएको, भेट्न आएको देखिसकेपछि त काकालाई के सोध्छ होला भन्दै डर लागेछ। त्यसैले गर्दा काकाले छिटो छिटो यता आउनु भनिसकेपछि त्यो केटी काका भएको ठाउँमा आउनुभएछ। त्यो केटी नजिक आइसकेपछि काकाले तान्दै त्यो केटीलाई भित्र लग्नुभएछ। अचम्म त के छ भन्दा योभन्दा अगाडि कहिले पनि काकाले कोही केटीसँग पनि बोल्नु भएन वा यताउति गर्नु भएन। खोइ काकालाई त्यो बेला के भयो? काकाले आफूले आफूलाई सम्हाल्नै सक्नु भएनछ। एकचोटि पनि काकीको पनि याद आएनछ। त्यो केटीलाई भित्र लगिसकेपछि काकाले सोध्नुभएछ, यति बेला तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ त घर जानु भएको होइन, फेरि यता किन आउनुभएको? यसरी सोधिसकेपछि त्यो केटीले भनेछ कि मलाई तपाईँको याद एकदमै आयो, तपाईँलाई भेट्न मन लाग्यो, त्यसैले गर्दा म तपाईँको घरसम्म आएको हो। त्यो केटीले काकालाई आफ्नो बसमा यसरी पारिसकेको थियो कि काकालाई त्यो केटी बाहेक केही पनि याद थिएन। त्यसैले गर्दा त्यो केटीले आफ्नो घरको बाटो कसरी थाहा भयो, घर कसरी चिन्यो, केही पनि नसोधिकन त्यो केटीलाई आफ्नो कोठामा लानुभएछ। काकाले भन्नुभएको थियो कि काकालाई सबै होस छ अनि याद पनि छ, तैपनि त्यो केटीको मायाजालमा फसेको हुँदा काकीको एकचोटि पनि याद नआएको भन्नुभयो। दुवैजना कोठामा गइसकेपछि खाटमा बस्दै गफ गर्न थाल्नुभएछ। गफ गर्दै गर्दा अचानक त्यो केटीले काकालाई अँगाल्नु भएछ। मलाई काकाले भन्नुभएको थियो कि अचम्म त के छ भन्दा त्यो केटी आफ्नो कोठासम्म आउँदा पनि त्यो केटीले आफ्नो खुट्टाको जुत्ता फुकालेको वा नफुकालेको केही पनि याद नभएको भन्नुभएको थियो। बाटोमा सँगै हिँड्दा अनि कोठासम्म पनि त्यो केटी आउँदा एकचोटि पनि काकाको त्यो केटीको खुट्टामा ध्यान गएनछ। सायद त्यही बेला खुट्टा देख्नु भएको भए त काका होसमा आउनुहुन्थ्यो होला। खुट्टा देखिसकेपछि काकालाई थाहा हुन्थ्यो कि त्यो केटी केटी नभइकन किच्कन्डी हो भनेर थाहा हुन्थ्यो होला। तैपनि त्यो केटीले काकालाई आफ्नो बसमा यसरी पारिसकेको थियो कि काकालाई एकचोटि पनि त्यो केटीको खुट्टामा हेर्ने ध्यानै गएनछ। त्यो केटी हेर्दा पनि एकदमै राम्री थिइन्। त्यसैले गर्दा काकालाई त्यो केटीको मुख अनि जिउडाल बाहेक केहीमा पनि ध्यान गएनछ। त्यो केटीले काकालाई आफ्नो अँगालोमा हालिसकेपछि केही समय गफ गरिसकेपछि त काका झनै बेहोस हुनुभएछ। काकाले आफूले आफूलाई सम्हाल्नै सक्नु भएनछ। त्यसपछि दुवैजना बीच माया हुन थालेछ। केही समयपछि काका ओछ्यानमा लड्नुभएछ अनि कति बेला सुत्नुभएको काकालाई केही पनि थाहा भएन। भोलिपल्ट बिहान उठ्दा त आफू ओछ्यानमा अनि आफूसँग भएको त्यो केटी ओछ्यानमा नभएको उहाँले थाहा पाउनुभयो। यताउति हेर्दा पनि कहीँ पनि नदेखेपछि काकालाई अचम्म लागेछ। होइन, कस्तो केटी हो, एकचोटि पनि जान्छु नभनिकन गएछ भन्दै काकालाई त्यही बेलादेखि फेरि याद आउन थालेछ। जब काका बाहिर काममा जानुभयो, काकालाई एकदमै डर लागेछ कि कहीँ कतै कोही छिमेकीले त देखेन त्यो केटीलाई भन्दै डर लागेछ। खेतमा काम गर्दै गर्दा कोही कसैले पनि त्यो केटी सम्बन्धी केही पनि नसोधेको अनि सामान्य गफ गर्दै खोइ बुढी कहिले घरमा आउँछ भन्दै सोधेको देखि काकालाई ढुक्क भएछ। हामी सबैजनालाई सुन्दा झुटो बोलेको जस्तो लाग्छ होला। काकाले मलाई भन्नुभएको थियो कि जब छिमेकी साथीले बुढी खोइ भनेर सोधिसकेपछि बल्ल काकालाई याद आएछ कि ओहो, मैले त बिहे गरिसकेँ, मसँग त बुढी पनि छ भन्दै उहाँलाई याद आएको भन्नुभयो। त्योभन्दा अगाडि त उहाँलाई एकचोटि पनि बुढी छ भनेर याद नआएको भन्नुभयो। आफ्नो बुढी दसैँ मनाउनको लागि 2 दिनको लागि माइत गएको अनि 2 दिनपछि लिन जानुपर्ने बल्ल याद आएछ। जब बुढीको याद आयो त्यसपछि बल्ल काकालाई दुःख लागेछ। ओहो, मैले यो के गरेछु, आफ्नो घर छोडी छोडी मसँग जीवन बिताउँछु भन्दै आएको मान्छेलाई मैले धोका दिएछु भन्दै काकालाई एकदमै दुःख लागेछ। अब आफूले गरेको पाप बुढीलाई सुनाऊ भने बुढी रिसाउन सक्छ, बुढीलाई दुःख लाग्ला अनि बुढीले छोडेर पनि जान सक्छ भन्दै काकाले सोच्न थाल्नुभएछ। त्यसपछि खेतको काम छोडी काका कोठामा जानुभएछ। बुढीको यादमा सुक सुक गर्दै रुन थाल्नुभएछ। काकाले सोच्नुभएछ कि अब खेतको काम आज जसरी भए पनि सकाउँछु, भोलि बिहानै बुढीलाई भेट्न जान्छु अनि लिन जान्छु भन्दै उहाँले सोच्नुभएछ। साँझ पर्न थाल्यो। त्यसपछि खाना बनाउनु भयो। खाना बनाई खाई सुतिसक्नु भएको थियो। अचानक फेरि काकाले कोही केटी मान्छेले बोलाएको आवाज सुन्नुभएछ। सुवर्णजी, ए सुवर्णजी। बाहिरबाट केटीको आवाज आउने बित्तिकै काका बिउजनु भएछ अनि फेरि बेहोस हुनुभएछ। अब फेरि काकालाई केटीको याद बाहेक कोही कसैको पनि याद आएनछ। योभन्दा अगाडि आफ्नो बुढीको याद आएको हुँदा काकालाई एकदमै दुःख लागेको थियो। जब त्यो केटीको आवाज सुन्नुभयो काका बेहोस भएको जस्तो हुनुभयो। बुढीको याद आउनै छोड्यो। काकालाई सबै होस अनि याद छ, तैपनि काकाले आफूले आफूलाई सम्हाल्न सक्नु भएनछ। काकाले त्यो केटीको आवाज सुन्ने बित्तिकै जुरुक्क उठी छिटो छिटो आफ्नो ढोका खोल्नु भएछ अनि देख्नुभएछ कि घरको आँगनमा त त्यही केटी थियो। आफ्नो मुखमा मिठो मुस्कान राख्दै काकालाई हेर्दै थियो। काकाले त्यो केटीको मुख देखिसकेपछि उहाँलाई यस्तो महसुस भएछ कि फेरि पहिला जस्तै भएछ। धेरै समयपछि पानी खाएको, तिर्खा लागेको, तिर्खा मेटेको जस्तो भएछ। उहाँले त्यो केटीको मुख देखिसकेपछि एकदमै खुसी लागेछ। त्यसपछि फेरि छिमेकीले देख्ने हो कि भन्दै छिटो छिटो आफ्नो घरमा लग्नुभएछ। दुवैजना भित्र गइसकेपछि, कोठामा गइसकेपछि सामान्य गफ गर्न थाल्नुभएछ। अनि केटीले भन्न थाल्यो कि म त तपाईँ बिना बस्नै सकिनँ, तपाईँको याद एकदमै आयो, त्यसैले गर्दा भेट्न आएको। म त अब तपाईँ बिना बाँच्न सक्दिनँ, म तपाईँलाई जहिले भेट्न आउँछु है। काका अनि त्यो केटीको अँगालोमा अँगालो हाल्दै फेरि सामान्य गफ भयो। सबै पहिला जस्तो भइसकेपछि काका बिहान उठ्नुभयो अनि त्यो केटी गइसकेको थाहा भइसकेपछि फेरि सोच्नुभएछ कि यो केटी जहिले पनि केही पनि नभनिकन आफ्नो घर जान्छ, केही त भन्नुपर्छ नि, जान्छु त भन्नुपर्छ नि भन्दै काकाले सोच्नुभएछ। त्यसपछि त्यो दिन काका एकदमै छटपटाउनु भएछ। पहिलाभन्दा पनि धेरै माया लागेको जस्तो भएछ। कहिले भेटौँ जस्तो हुन थालेछ, कहिले राति होला जस्तो भएछ। जब राति भयो, खाना खाई सुतिसक्नु भएको थियो, फेरि त्यही केटीको आवाजले गर्दा ढोका खोल्नु भएछ अनि फेरि त्यही केटी आएछ। 2 दिन कटिसकेको थियो। काका काकीको ठाउँमा जानु भएन, त्यसैले गर्दा काकीलाई चिन्ता लागेछ अनि काकी आफै घर आउनुभएछ। त्यति बेला अहिले जस्तो मोबाइल टेलिफोनको चलन थिएन, त्यसैले गर्दा घरमा के भएको छ सोध्ने त सम्भव नै थिएन। बिहानै आफ्नो बाबासँग काकी घरमा पुग्नुभयो अनि ढोकामा ढक ढक गर्दै आफ्नो बुढालाई उठाउनुभयो। अनि त्यसपछि को होला भन्दै लुगा लगाउँदै काका ढोका खोल्न जानुभयो। जब काकीको मुख देख्नुभयो त्यसपछि बल्ल होस आएछ।
अनि काका त सुक सुक गर्दै रुँदै बस्नुभयो। 2 दिनमै काका एकदमै दुब्लाउनु भएको देखि काकीलाई एकदमै चिन्ता लागेछ। काकीको बाबा अनि काकीले धेरैचोटि काकालाई सोधिसकेपछि बल्ल काकाले आफ्नो मुख खोल्नुभयो। सबै घटना भनिसकेपछि काकी त रुन थाल्नुभयो। काकीको बाबाले तिमीलाई किच्कन्डी लागेको हो भन्दै छिट्टो जान्ने मान्छे बोलाउनु पर्छ भन्दै काकीको बाबाले सबैलाई बोलाउनु भयो। छरछिमेकी अनि सबै घरको मान्छे आइसकेपछि जान्ने मान्छेलाई देखाइसकेपछि थाहा भयो कि बाटोमा काकाले भेट्नुभएको त्यो केटी नभइकन किच्कन्डी नै थियो। त्यसपछि जान्ने मान्छेले फुकिसकेपछि त्यही दिन त्यही ठाउँमा गई त्यो किच्कन्डीको हड्डी जलाइसकेपछि बल्ल सबै सामान्य भयो। केही दिनपछि काका सामान्य हुनुभयो अनि त्यो किच्कन्डी पनि आउन छोडिदियो।